अमेरिकामा हेर्नुभयो भने हाम्रो धेरै ट्यालेन्ट्सहरू अन्तर्राष्ट्रिय फोरमहरूमा, विशेष गरी स्क्रिप्ट राइटिङ ल्याबमा देखि लिएर यो के अरे सर्ट फिल्महरू विभिन्न इन्टरनेसनल फेस्टिभलहरूमा गइराखेको छ। धेरै प्रड्युसरहरूले ग्लोबल फन्डिङहरू जितिरहनु भएको छ। भर्खरै मात्र एकजना मित्र जसको सिनेमा तुरुन्तै आउँदैछ केही समयपछि, उहाँले झन्डै अन्तर्राष्ट्रिय मार्केटबाट 15 करोड जति उठाएर सिनेमा निर्माण गर्नुभएको छ, which is itself achievement for Nepali film industry. 1 million US डलरमा सिनेमा बनाउनु भनेको हिजो हामी सोच्न सक्दैनथ्यौँ। जुन बेला हामीले सिनेमा बनाउन सुरु गऱ्यौँ, हामी सिनेमाको मार्केट अत्यन्त सानो मार्केटबाट सुरु गरेका हो र यो जसरी ग्लोबल हुँदैछ त्यो आफैमा बडो उत्साहजनक र हामीलाई सबैतिर देखाउने, बुझाउने, नेपाल के हो, नेपालीहरू को हुन् भनेर विश्वव्यापी रूपमा यसले चाहिँ नेपाललाई अझ सही तरिकाले बुझ्नलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ। डोमेस्टिक रूपमा पनि नेपाली फिल्मको मार्केट एकदमै ठुलो भएको छ। हिजो हामी हार्डली 35, 40, 65 लाखमा सिनेमा निर्माण गर्थ्यौँ र त्यो हार्डली त्यो सिनेमाले चाहिँ 1.5-2 करोड रुपियाँको प्राप्त गर्थ्यो डोमेस्टिक मार्केटबाट। तर त्यो चाहिँ बढेर गएर अहिले चाहिँ 20-22 करोडको हाराहारीमा आइपुगेको छ। भन्नाले प्रडक्सन कस्ट पनि बढेको छ। प्रडक्सन कस्ट चाहिँ अलमोस्ट 5 करोडको हाराहारी पुगेको छ अहिले, मिनिमम 2.5 करोड भन्दाखेरि माथि। त्योभन्दा सानो सिनेमाहरू पनि बन्छन्, तर मुख्य रूपमा मुख्य धारामा जे सिनेमाहरू बनिराखेको छ अथवा मेन स्ट्रिम भन्छौँ, त्यो सिनेमाहरू चाहिँ 2.5 करोड भन्दाखेरि माथिको लगानीमा निर्माण सुरु भएको छ र ती सिनेमाहरूले 20-22 करोड कमाउने स्थिति सिर्जना भएको छ। त्यो भनेको चाहिँ यसको मार्केटको रेन्ज पनि बढाएको छ र त्यो चाहिँ फेरि नेपाल डोमेस्टिक मार्केटको मात्रै कुरा गरेँ मैले, इन्टरनेसनल मार्केट नेपाली सिनेमालाई जसले भन्छ, जसलाई भनिरहेछ, त्यो इन्टरनेसनल मार्केट चाहिँ डायस्पोरा नेपालीहरू, जस्तो हङकङमा बस्ने नेपाली, युकेमा बस्ने नेपाली, अस्ट्रेलिया, अमेरिका बस्ने नेपालीहरूले त्यहाँबाट आउने पैसा पनि झन्डै त्यो पैसाको आधी जस्तो पैसा चाहिँ डायस्पोराबाट आउन सुरु भएको छ। यो आफैमा एउटा सानो देशको लागि ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ पैसाको हिसाबले। विषयवस्तुको हिसाबले कथाहरू पनि एकदमै डाइभर्स कथाहरू उठ्न थालेको छ। हिजो खसारेहरू मात्रै प्रधान रूपमा सिनेमाको केन्द्रमा रहन्थे भने अहिले चाहिँ आदिवासी जनजातिहरू पनि स्ट्रङली अलमोस्ट सक्सेसफुल सिनेमाहरू चाहिँ कम्पेरिटिभ रूपमा हेर्दाखेरि उस्तो उस्तो नै, तपाईँले यो वर्ष मात्रै हेर्नुभयो भने पनि केही सिनेमाहरू खसारे विषयमा बनेका सिनेमाहरू सक्सेसफुल भएका थिए भने केही सिनेमा चाहिँ झन्डै 60% सिनेमा चाहिँ आदिवासी जनजातिको विषयमा बनेको सिनेमाहरूले त्यो सफलता हासिल गरेका थिए। सिनेमा मेकिङ चाहिँ नेपालमा मोर इन्क्लुसिभ भएर गइराखेको छ, विषयको हिसाबमा पनि, बजारको हिसाबमा पनि। यो अलग कुरा हो, मधेस चाहिँ अहिले पनि सिनेमाको सेन्टरमा आउन सकेको छैन, त्यो विषयहरू उठान भएको छैन। सिनेमाले केही विषय उठाउन थालेको छ जुन कुरा हिजो चाहिँ सम्भव हुँदैन थियो। सिनेमामा सौन्दर्यको लडाइँ पनि चलिराखेको छ। जस्तो त्यो सौन्दर्यको लडाइँ भनेको चाहिँ के हो भन्दाखेरि बलिउड भर्सेस नेपाली रैथाने कथा भन्ने शैली, त्यसको एक प्रकारले द्वन्द्व पनि चलिराखेको छ। त्यो द्वन्द्व चाहिँ ठ्याक्कै अब सिनेमा हेर्दाखेरि चाहिँ देखिँदैन, तर त्यो मेकिङमा अथवा त्यसको मार्केटिङमा त्यो देखिन्छ। जस्तो केही सिनेमाहरू चाहिँ अहिले इन्डियन भारतीय बलिउड फर्मुलामा निर्माण गरेर बलिउडमै एक्सपोर्ट गर्ने केही सक्सेस पनि देखिराखेको छ। केही सिनेमाहरू चाहिँ त्यसरी गइराखेको छ। तर अरू सिनेमाहरू जो एकदमै रैथाने सिनेमाहरू छन्, रैथाने विषयहरूको उठान हुन्छ, आदिवासी जनजातिहरूको विषयमा भयो, दलितहरूको विषयमा भयो, अथवा छिटपुट रूपमा मधेसको कुराहरू आइराखेको छ। त्यस्तो सिनेमाहरू पनि जसले चाहिँ आफ्नो स्टोरी टेलिङमै र अनुहारमा सौन्दर्यमा पनि हाम्रो कुराहरू राख्ने हुनाले, हाम्रो मैले भने म आदिवासी जनजातिको भएको कारणले गर्दा त्यो पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि मैले त्यो कुरा गरेको हो। तर सरी, सबै नेपाली फिल्म नै हुन्, तर यो बिचमा एक प्रकारको द्वन्द्व देखिन्छ। हिन्दी फिल्मको फर्मुलामा सिनेमा बनाउने र आफ्नै कथा भन्ने शैली खोजेर बनाउने सिनेमामा चाहिँ अहिले अलिकति एक प्रकारको द्वन्द्व चाहिँ चर्को रूपमा त्यो सिनेमाले भोगिराखेको छ। हाम्रो सिनेमामा अन्डर करेन्ट रूपमा रहेको पोलिटिक्स चाहिँ त्यो हो। अब यहाँनिर डायस्पोरा कहाँनिर आउँछ भन्ने खालको कुरा चाहिँ प्रश्न त्यहाँ हो। र यो डायस्पोरा भन्ने चाहिँ मैले मोटामोटी हेर्दाखेरि यो लगानीको हिसाबमा, सिनेमामा लगानी गर्ने हिसाबमा र सिनेमाको मार्केटिङ गर्ने हिसाबमा धेरै चाहिँ डायस्पोराले प्रत्यक्ष प्रभाव पार्छ नेपाली सिनेमालाई। जस्तो आर्टिस्ट लिने बेलामा के सोचिन्छ भन्दाखेरि हङकङमा को चल्छ, युकेमा को चल्छ, अमेरिकामा को चल्छ, अथवा कस्तो विषय उठायो भने चाहिँ सिनेमाले के अरे डायस्पोरामा मार्केट गर्न सक्छ, त्यसरी निर्माताहरूले सोध्छ अथवा निर्देशकहरूले पनि त्यसरी सोध्छ। त्यो कारणले गर्दाखेरि आदिवासीहरूको अनुहारहरू बढी रूपमा, किन भन्दाखेरि हङकङमा, युकेमा अथवा अस्ट्रेलियामा त्यहाँ चाहिँ आदि आदि जस्तो होला हाम्रो रिप्रेजेन्टेसन्स, तर मोस्ट अफ the Hong Kong या युके जस्तो ठाउँमा चाहिँ आदिवासी जनजाति बढी भएको कारणले गर्दाखेरि अहिले त्यो सिनेमा निर्माण चाहिँ कस्तो ठाउँमा पुगेको छ भन्दाखेरि खसारेको विषयमा बनायो भने पनि एकजना चाहिँ आदिवासी राख्नै पर्ने अथवा हाम्रो जस्तो अनुहार राख्नुपर्ने अथवा हाम्रो जस्तो अनुहार भएको मान्छेहरूले हाम्रो कथामा पनि के अरे खसारे राख्नुपर्ने। जस्तो तपाईँहरूले भर्खरै जारी हेर्नुभयो, जारीमा मङ्गल सिंह होइन, विजय बरालले जस्तो भूमिका गर्नुभयो, त्यो किन हो भन्दाखेरि त्यो बजारको कारण, बजारले निर्देशित गरेको कारणले गर्दाखेरि त्यो गर्यो। स्टोरी चाहिँ त्यसरी यो रिफ्लेक्सन चाहिँ, समाजको रिफ्लेक्सन चाहिँ सिनेमामा बिस्तारै त्यसरी सुरु भएको छ। तर यति हुँदा हुँदै डायस्पोराको यत्रो ठुलो लगानी हुँदा हुँदै डायस्पोरा फिल्म मेकिङ अथवा डायस्पोराको विषयमा चाहिँ सिनेमाले सोच्न सकेको छैन। जोड्न चाहेको कुरा के हो भन्दाखेरि डायस्पोरिक सिनेमाले अहिले मैले तपाईँहरूलाई भने जसरी फिल्म मेकिङलाई प्रभावित गरिराखेको छ, डायस्पोरा मार्केटले विषयलाई पनि प्रभावित गर्न सक्छ। जस्तो हाम्रो स्टोरीहरू, डायस्पोराको स्टोरीहरू किन उठ्दैन अथवा डायस्पोरा आफैले किन फिल्म मेकिङ गर्छ, पैसा लगानी गर्छ, तर डायस्पोराले डायस्पोराको विषयमा किन कथा उठान गर्दैन? यो चाहिँ अहिलेको मूल कुरा हो जस्तो लाग्छ। यो डायस्पोराको कुरा चाहिँ मैले गरिराखेको कुरा चाहिँ के हो भन्दाखेरि पछिल्लो चरण तपाईँले संसारभरिको सिनेमाहरू हेर्नु हो भने सिनेमामा डायस्पोरिक सिनेमा निर्माण गर्न सुरु गरेका डायस्पोराका सिनेमा मेकरहरू चाहिँ ग्लोबल सिनेमा मेकरको रूपमा उदाउनु भएको छ। र हङकङलाई हामीले जोडिराखेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ धेरै मैले अस्ति हाम्रो गुरुङ मित्रहरूसँग एक साँझ बिताएको थिएँ, लामो कुरा गर्दाखेरि उहाँहरू झन्डै 54-55 जना फिल्म मेकर त यहीँ हुनुहुँदो रहेछ गुरुङबाट, होइन? लिम्बूहरूको पनि त्यस्तै छ, मगरहरू त्यस्तै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन। र उहाँहरू यत्रो यहाँनिर बसिरहनु भएको छ भने उहाँहरूले सिनेमा गर्दाखेरि नेपालकै सिनेमा किन गर्नु पर्यो, हङकङकै नेपालीहरूको बारेमा, हङकङकै डायस्पोराको बारेमा सिनेमा किन नबनाउने, होइन? तपाईँ ग्लोबल हेर्नुहुन्छ भने चाहिँ यो म एउटा उदाहरण दिन्छु, दुईजना फिल्म मेकरको नाम लिन चाहन्छु, हङकङ चाइनिजै हुन्, एउटा क्लारा ल भन्ने हुनुहुन्छ, अर्को चाहिँ आङली भन्ने हुनुहुन्छ। आङलीको धेरै नाम सुन्नुभएको होला, क्राउचिङ टाइगर हिटर टाइगरदेखि लिएर पछिल्लो ब्रोकब्याक माउन्टेनदेखि लिएर हल्कदेखि लिएर एकदमै सक्सेसफुल सिनेमाहरू, वर्ल्ड सिनेमा चाहिँ उहाँले निर्माण गर्नुभएको छ, हलिउडबाट निर्माण गर्नुभएको छ। हामीले यो क्षेत्रमा पनि पोसिबिलिटी छ है भन्ने खालको कुरा सोच्नुपर्ने चाहिँ अर्को आवश्यकता हो जस्तो लाग्छ। जस्तो धेरै जस्तो अस्ट्रेलियाबाट सिनेमा बनाइराखेको छ, अमेरिकाबाट सिनेमा बनाइराखेको छ, भलै ती सिनेमाहरू बनाउन चाहिँ सुरु भयो तर त्यसले पनि डायस्पोराको विषयमा चाहिँ उठान गरेको छैन। जस्तो भर्खरै एउटा हल्कारा भन्ने सिनेमा बन्यो, हल्कारा सिनेमा चाहिँ विक्रम सापकोटाजीले बनाउनु भयो। उहाँले के हो नेपालमा आएर बनाउनु भयो क्या, तर उहाँ अमेरिका बस्नुहुन्थ्यो, अमेरिकामा बनाएको हुन्थ्यो क्या अर्को त्यो त्यस्तै हल्कारा जस्तै विषयमा होइन। अनि अस्ट्रेलिया बस्ने साथीहरूको पनि त्यही हो, त्यहीँको विषयमा त्यहीँको नेपालीहरूले भोगिराखेको, जसरी चाइनिज इमिग्रेन्टहरूले जसरी गरेका छन् अथवा इन्डियनहरूको सिनेमा हेर्नु हो भने एकजना एकदमै गुरिन्दर चड्डा भन्ने हुनुहुन्छ, ब्यान्डिट लाइक ब्याकम भन्ने एउटा सिनेमा बनाउनु भएको थियो र त्यसपछि उहाँले निरन्तर सिनेमा बनाउनु भएको छ। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ होइन। अब मिरा नायर न्युयोर्कमा बस्छन्, उनले पनि त्यस्तै सिनेमाहरू बनाइराखेको छ डायस्पोरामाथि, जसले चाहिँ ग्लोबल्ली इन्डियनहरूलाई चाहिँ पहिचान दिनलाई सहयोग गर्यो। जस्तो यो सिनेमा चाहिँ डायस्पोरिक सिनेमा किन पनि आवश्यक छ भन्दाखेरि अब हामी नेपाल बस्नेहरू आएर यहाँ आएर सिनेमा गर्नु एउटा रहर गर्नु एउटा कुरा हो, तर यहाँको जीवनलाई त्यति नजिकबाट हामी त्यो बुझ्न सक्दैनौँ, त्यसलाई न्याय पनि दिलाउन सक्दैनौँ। तपाईँहरूले भोगेको कथा त तपाईँहरूले नै गर्ने हो नि त। तपाईँहरूले जति न्याय गर्नु सक्नुहुन्छ त्यति न्याय फेरि हामीले गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले गर्नुभयो भने चाहिँ त्यो कथाले त्यो नेपाली समुदायलाई चाहिँ चिनियाहरूसँग अन्तर्संवाद गराउने, चिनियाबाट रेस्पेक्ट गराउने। भर्खरै यहाँनिर तपाईँहरूको बिचमा विपिन पनि छन्, विपिन जो नेपाली मूलबाट चिनिया सिनेमामा पुग्ने एकदमै एप्रिसिएट गर्नुपर्ने यङ भाइ हुनुहुन्छ। उहाँसँग कुरा गर्दै थिएँ क्या, उहाँहरूसँग कुरा गर्दाखेरि त्यही कुरा चिनियाहरूले चाहिँ कसरी हेर्छन् भन्दाखेरि नेपालीहरू गरिब छन्, नेपालीहरू अलिकति पिछडेका छन् होइन। हो त, नेपालीहरू के गरिब हुन् त, नेपालीहरू साँच्चै पिछडेका हुन् त? त्यो किन उनीहरूलाई त्यो इम्प्रेसन्स परिराखेको छ भन्दाखेरि हाम्रो चिनियाहरूसँग सही तरिकाको अन्तर्संवाद भएको छैन। त्यो कारणले गर्दाखेरि उनीहरूले हामीलाई त्यो एकदमै एक्जोजरेसन्स गर्ने त्यो समस्याहरू छ। त्यसबाट मुक्त हुनु पनि डायस्पोराले आफ्नो सिनेमा मेकिङ सुरु गर्यो भने अथवा डायस्पोराले आफ्नो कथाहरू भन्न सुरु गर्यो भने त्यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि संवाद गर्न, सम्मान सृजना गर्न, डिग्निटी सृजना गर्न चाहिँ सहयोग गर्छ। यो पछिल्लो चरणमा जसरी मैले अघि कुरा गरेँ आङ्ग्लीको सिनेमाको कुरा गर्दाखेरि एकाडेमिक रूपमा एकदमै अध्ययन हुन्छ, युनिभर्सिटीहरूमा अध्ययन हुन्छ होइन। अनि त्यसपछि के हो भन्दाखेरि मानिसहरूले पनि हेर्छन्। अब अहिले त एकदमै यो इन्टरनेटको कारणले गर्दाखेरि, डिजिटल मिडियमहरूको कारणले गर्दाखेरि सबैको हात हातमा छ। त्यो कारणले गर्दाखेरि चिनियाहरूलाई चाहिँ एक प्रकारको सम्मान गर्ने। तर तपाईँ हङकङका हङकङिजहरू जस्तो अस्ट्रेलिया गए होइन, मैले क्लाराको कुरा गर्दै थिएँ, हामी भन्दाखेरि हामीले पनि त्यस्तो कथाहरू भोग्यौँ होला, त्यस्तो जीवन भोग्यौँ होला। त्यो भन्दाखेरि त्यो हेर्दाखेरि यस्तो पनि मान्छेले यसरी पनि बाँच्छ र भनेर भन्छौँ होइन। त्यस्तो खालको जीवन बाँचेर उनीहरूले त्यो भन्दाखेरि अगाडि आयो, त्यो माइग्रेन्ट कम्युनिटी अगाडि आयो भनौँ न, हङकङिजहरू अगाडि आयो। अब उनीहरूलाई बुझ्नलाई सजिलो भएर होइन, त्यो जसले एडप्ट गर्यो, जुन कन्ट्रीले एडप्ट गर्यो अथवा जुन संस्कृतिले उनीहरूलाई एडप्ट गरे, त्यसलाई बुझ्न, त्योसँग संवाद गर्न सजिलो बनायो। अनि यो कामहरू चाहिँ सिनेमाले गर्न सक्छ। डायस्पोरा सिनेमा चाहिँ त्यसको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसले नेपालमा पार्ने इम्प्याक्ट त फेरि अर्को छँदैछ। र अब अहिले पछिल्लो चरण हेर्नुहुन्छ भने केही फिल्म मेकरहरूको नाम लिन्छु, जस्तो लुलु वङ भन्ने एकजना हुनुहुन्छ, जसले चाहिँ क्रसओभर जस्तो चिनिया र डायस्पोरा, अमेरिकन डायस्पोराको उनीहरू अब के अरे माइग्रेन्ट भए दोस्रो पुस्ता, अनि आफ्नो हजुरआमा चाहिँ बिरामी भएपछि हजुरआमालाई भेट्न बेजिङ जाने कथा हो त्यो। अनि उहाँको त्यो पास्ट लाइफ भन्ने सिनेमा चलिराखेको छ। कोरियनहरूमा चाहिँ एउटा आइडिया रहेछ। आइडिया चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो भेट हुन्छ, अब अघि हाम्रो सचिवजीले भन्दै हुनुहुन्थ्यो, तपाईँ र मेरो त त्यहाँ के अरे कति वर्ष अगाडि भेट भएको हो नि त त्यहीमा भनेर भन्नुभयो। अब मलाई थाहा छैन होइन, हाम्रो भेट भएको रहेछ। र के अरे कोरियनहरूले चाहिँ के सोच्छन् रे भन्दाखेरि त्यो भेट भएको भनेको चिज चाहिँ पहिले पास्ट लाइफमा पनि, अघिल्लो जुनीमा पनि भेट भएको हुन्छ, त्यो कारणले गर्दाखेरि अहिले भेट भयो।
अब यो अहिले भेट भएको भेट पनि फेरि हाम्रो अर्को जुनी भयो भने त्यो जुनीमा पनि हाम्रो भेट हुन्छ, त्यसरी सोध्छ अरे कोरियनहरू। र त्यो 5 लाख भनेको चाहिँ एकदमै ब्युटिफुल लभ स्टोरी छ, तपाईँले हेर्नुभयो हुन्छ। दुईजना केटाकेटी यङ उमेरमा they fell in love, तर स्कुल पढ्दाखेरि सँगै त्यो आफ्नो लाइफ पर्स्यु हुँदैन, एकजना अमेरिका जान्छ या एकजना चिनतिर पुग्छ, अनि पछि फर्केर फेरि एक ठाउँमा आइपुग्छन् होइन, आफ्नो फेरि आफ्नो भइसकेको छ, एकजनाको परिवार अर्को छ, अर्कोको परिवार अर्को भइसकेको छ, अनि त्यसपछि भेट भएको कथा हो त्यो। It's beautifully written, beautifully done. त्यस्तो कथाहरू त हामीसँग कति छ कति छ नि त, जस्तो हङकङकै यही त्यो जोर्डनको गल्लीहरूमा कति घटना घटेको होला, अथवा नेपालको उमा होइन, यस्तो कथाहरू हामीले भन्न थाल्यौँ भने त्यसले चाहिँ हामीलाई त्यो डिग्निफाइड गराउने। अब एकदमै अहिले त्यो त सनडान्स पनि जितिराखेको छ, अनि के भन्दाखेरि हिजो अस्ति भर्खरै बर्लिनमा पनि थियो होइन, अब यहाँ चलिराखेको छ कोरियन डायस्पोराको सिनेमा हो। त्यसो भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले गर्नुभयो, आफ्नो स्टोरी भन्नुभयो भने डायस्पोरा सिनेमा भन्ने आइडिया नै एकदमै स्ट्रङ भएर पछिल्लो चरण आइरहेको छ। किन भन्दाखेरि संसारभरि नै संसार सबै कम्युनिटी डायस्पोरिक छ क्या, हामी नेपाली मात्रै होइन, हामी चाहिँ यहाँ काम गर्न आएको छौँ अथवा मलेसिया गइराखेका छौँ अथवा अमेरिका गइराखेका छौँ अथवा तल के अरे अस्ट्रेलिया गइरहेका छौँ, त्यो चिन्ताको विषय होइन। संसारभरि संसार यो के भन्दाखेरि अमेरिकनहरू पनि डायस्पोरिक छन्, अमेरिकनहरू पनि काम गर्नलाई चाइना पुगिराखेको छ होइन, एकदमै विकसित भन्ने युरोपियनहरू पनि विभिन्न देश गइराखेका छन्। डायस्पोरिक यो आइडिया चाहिँ सबै समाजमा छ। त्यो सबै समाजमा भएको कारणले गर्दाखेरि यसले चाहिँ यो अघि मैले संवादको कुरा गरेँ, एकाअर्कालाई बुझ्ने कुरामा, छुने कुरामा यसले चाहिँ सपोर्ट गर्छ, सहयोग पुर्याउँछ। त्यसले चाहिँ अन्ततोगत्वा समाजलाई अथवा व्यक्तिलाई, मान्छेलाई मोर ह्युमन बनाउने, तर त्यो ह्युमनिटी थ्रु चाहिँ हामीलाई संसारलाई हेर्ने हाम्रो पर्सपेक्टिभ चेन्ज गर्ने र संसारलाई चाहिँ एउटा परिवारको रूपमा विकास गर्ने चाहिँ त्यसले सहयोग पुर्याउँछ। र त्यो भनेको चाहिँ के हो भन्दाखेरि पनि फेरि हामी डायस्पोरा कम्युनिटी हौँ यहाँ होइन, तर के भन्दाखेरि त्यसको त्यो डिग्निटी दिने कुरामा त्यसलाई के भन्दाखेरि अझ सम्मान। अब यो कुरा अघि म के भन्दाखेरि हाम्रो पत्रकार साथीहरूसँग कुरा गर्दै थिएँ, देवलाई भनेको थिएँ क्या, यो अलिकति एकाडेमिक छलफल पनि हुनु पऱ्यो। अब डक्टर कृष्ण जस्तो लेखकहरू हुनुहुन्छ, हाम्रो कुरा हाम्रो के भइराखेको रहेछ, के भएको देख्छु भन्दाखेरि जस्तो डायस्पोरामा बस्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, म्युजिक गर्नुहुन्छ होइन, तर त्यो कथा गर्दाखेरि, कविता गर्दाखेरि, म्युजिक लेख्दाखेरि, म्युजिक गर्दाखेरि पनि कहाँ गर्ने भन्दाखेरि नेपालकै बारेमा लेख्ने के होइन, यहाँको जीवनको बारेमा लेख्ने नि, यहाँको अनुभूतिको बारेमा लेख्ने होइन। तपाईँ जोर्डनको स्टार फेरीमा जाँदाखेरि अथवा अब के भन्दाखेरि हामी धेरै कन्स्ट्रक्सनमा काम गर्छौँ, कन्स्ट्रक्सनभित्र छिर्दाखेरिको हुन्छ होला नि त त्यो मनोविज्ञान, त्यसलाई लेख्ने। हामी किन के अरे नेपाल लेख्ने, यहाँ बसेर पनि नेपालमा बस्ने नेपालीहरूले लेखिहाल्छन् नि होइन। त्यो के भन्दाखेरि ठिक छ, नोस्टाल्जिया हुन्छ। यो चाहिँ कस्तो चिज हो भन्दाखेरि त्यो त्यस्तो अपरुटेड हुन्छ क्या। अब हामी के हुन्छौँ भन्दाखेरि हामीलाई लङ्गिङ हुन्छ, जस्तो हाम्रो पहिलो पुस्ता छ, अब यहाँनिर सेकेन्ड जेनेरेसन पनि छ, जस्तो विपिन जस्तो के अरे हाम्रो अर्को भाइ यहाँ ओम भाइ जस्तो के अरे सेकेन्ड जेनेरेसन्स पनि छ होइन। त्यो सेकेन्ड जेनेरेसन्सले चाहिँ फेरि हाम्रो फर्स्ट जेनेरेसन्सको दुःख किन बोक्छ त? बोक्दैन नि त। तपाईँहरूलाई त्यो फर्स्ट जेनेरेसनलाई नोस्टल्जिया छ, अपरुटेड भन्छ, जराबाट उखेलिनु, जराबाट उखेलिनु दुःख हुन्छ होइन। त्यो सबै त्यो के अरे डायस्पोरिक सोसाइटीको चाहिँ त्यो समस्या रहेछ। अनि लङ्गिङ हुने के पनि मुख्य कुरा चाहिँ के हो भन्दाखेरि अहिले तपाईँहरूको स्टोरी चाहिँ तपाईँहरूले भन्नु भएन भने भोलि अर्कोले त भन्दैन नि त। दोस्रो पुस्तालाई त थाहा नै छैन तपाईँले कति सङ्घर्ष गर्नुभयो, दोस्रो पुस्तालाई त थाहा हुने कुरो पनि भएन होइन। दोस्रो पुस्ताको त अलगै संसार हुन्छ। अहिले तपाईँहरूको बालबच्चाको संसार अलगै छ नि, उनीहरूको साथी सङ्गी अलगै छ, चाइनिजहरू छन्, अलिकति अरू क्रस कल्चरका बच्चाहरूसँग उनीहरूको सङ्गत छ, उनीहरूको बुझाइ फरक भएर जान्छ होइन, उनीहरूको भाषाको एक्सेस पनि फरक जान्छ। पहिलो पुस्ता जस्तो सेकेन्ड पुस्ताको हुँदैन। र अब सेकेन्ड पुस्ताको पनि दायित्व के हो भन्दाखेरि पहिलो पुस्ताको समस्यालाई अलिकति सही तरिकाले बुझ्ने। यो इन्डियन कम्युनिटीलाई हेऱ्यो भने चाहिँ त्यो एकदमै स्ट्रङली देखिन्छ क्या। यो के भन्दाखेरि न्युयोर्कमा अथवा अमेरिकन इन्डियन डायस्पोराको कुरा गर्दाखेरि अथवा ब्रिटिस इन्डियन डायस्पोराको कुरा गर्दाखेरि चाहिँ त्यो इन्डियन त्यो सेकेन्ड जेनेरेसन्सले चाहिँ बाबुआमाको आइडेन्टिटी, त्यो हाम्रो आइडेन्टिटी चाहिँ किन भएन भनेर उनीहरूले भनेको चाहिँ के हो भन्दाखेरि काइन्ड अफ यो बाहेक गर्ने, आफूभन्दा अरूलाई बाहेक गर्ने, त्यो चाहिँ हाम्रो मनोविज्ञानमै छ। चाइनिजहरूले हामीलाई गर्ने व्यवहार जस्तो के म त्यो यो पसलहरूमा छिर्दाखेरि पनि हामी जाने बित्तिकै उनीहरूले अलगै तरिकाको व्यवहार गर्छ क्या, त्यो बुझिन्छ होइन, उसले के भन्दाखेरि रेसिस्ट गरिरहेछ भनेर बुझिन्छ। तर त्यो के हो भन्दाखेरि त्यो हाम्रो मनोविज्ञानै हो होइन, आम मान्छेको त्यो मनोविज्ञान हो। तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ अर्को मान्छेले मेरो स्पेसमा आयो है भनेपछि त्योले आफ्नो प्रोटेक्सन्स गरे हो होइन। उसले रेसिस्ट व्यवहार गर्छ भने हामीले के बुझिदिनु पर्यो भन्दाखेरि त्यो उसको मानवीय यो संसारभरि नै फेस हुन्छ कि संसारभरिले नै फेस गर्ने हो। त्यो सेतो छालाले पनि फेस गर्छ, कालो छालाले पनि फेस गर्छ होइन। हामी अब के भन्दाखेरि यहाँनिर बसिरहेको छौँ, यहाँ पनि फेस गर्छौँ। तपाईँ के भन्दाखेरि अमेरिका जानुभयो भने त्यस्तै हुन्छ। अरू चाहे चिनियाहरू अथवा सेतो छाला आयो भने हामी पनि त्यस्तै व्यवहार गर्छौँ नेपालमा। त्यो कारणले गर्दाखेरि योबाट बाहिर निकाल्नलाई चाहिँ हामीले यो अपरुटेडनेस, त्यो जमिनबाट उ गएको अथवा यो कन्फ्लिक्ट, यस्तो कुराहरू चाहिँ हाम्रो स्टोरीहरूको विषय बनाउनुपर्छ, यो कथाहरू भन्नुपर्छ। यो तपाईँहरूले जुन योगदान गर्नुभएको छ, तपाईँहरूले नेपाली समाजलाई विकास गर्नलाई जुन योगदान गर्नुभएको छ, अघि मैले फिल्मको मात्रै कुरा गरेँ, तर तपाईँले त मल्टिपल लेयरमा मल्टिपल क्षेत्रमा सहयोग के भन्दाखेरि नेपाली समाजलाई त सहयोग पुर्याउनु भएको छ। सिम्पल कुरा गर्दाखेरि पनि आर्थिक रूपमा रेमिटेन्स पठाएर जसरी टेवा पुर्याइरहनु भएको छ, अहिले इकोनोमिक क्राइसिस छ नेपालमा, र नेपाल फेल स्टेट हुनबाट केले बचाइराखेको छ भन्दाखेरि तपाईँहरूले पठाउने पैसाले होइन। त्यो योगदान त छँदैछ, त्यो लगायत मल्टिपल लेयर तपाईँहरूको योगदान छ। अघि मैले के अरे गीत सङ्गीतको कुरा गर्दाखेरि होइन, गीत सङ्गीतमा त्यत्रो लगानी गर्नुभएको छ, अथवा के भन्दाखेरि कलाकारहरूलाई यहाँ ल्याएर उनीहरूको जीविका यहीँ देखिराखेको छ, तिन चारजना कलाकार भर्खरै आए होइन। यस्तो कलाकारहरूलाई प्रायोजन गरेर अथवा उनीहरूलाई थोर बहुत आर्थिक रूपमा सहयोग गरेर जीविकोपार्जन गर्ने ठाउँ बनाइदिनु भएको छ। यस्तो तरिकाले मल्टिपल लेयरमा तपाईँहरूको योगदान छ। त्यो योगदानलाई कसले डकुमेन्ट गर्ने त? हामी नेपालमा बस्ने त आएर वा तपाईँले क्या गरिदिनु भन्नु धन्यवादै भनेर सकियो, त्यो धन्यवादले सकिन्छ? त्यसले त सकिँदैन। त्यसले गर्दाखेरि त्यो तपाईँहरूको योगदानलाई तपाईँहरूले पुर्याइराखेको, समाजप्रति पुर्याइराखेको जुन महत्त्वपूर्ण लगानी छ त्यसको डकुमेन्टेसन चाहिन्छ। त्यो डकुमेन्टेसन भनेको चाहिँ तपाईँहरूले नै सिनेमा बनाउनुपर्छ, सिनेमा थ्रु अथवा गीत सङ्गीत थ्रु अथवा जे जे गर्नुहुन्छ त्यो थ्रु चाहिँ भन्नुपर्छ जस्तो लाग्छ होइन। यो अर्को एउटा कुरा चाहिँ, अर्को चाहिँ अब यो सेकेन्ड जेनेरेसनलाई मैले भन्ने खालको कुरा चाहिँ जस्तो विपिन जस्तो, अर्को भाइको नाम के अरे, उहाँ जस्तो, उहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भन्दाखेरि ठिक छ, नेपालमा विपिनले यहाँ अलिकति एक्सर्साइज गरेर केही यहाँको सिनेमामा काम गरिरहेको छ, तर उहाँ जस्तोले चाहिँ आफ्नो स्टोरी भन्ने हो कि होइन। उनीहरूको अब जस्तो उनीहरूले जस्तो के भन्दाखेरि विपिनलाई थाहा होला, चिनियाहरूले कसरी हेर्छन्, विपिनले अभिनय गरे त त्यो हो नि त होइन। पाकिस्तानी कि के को गरेको थियो, अहिले भर्खरै गरेको रोल चाहिँ के थियो?
पाकिस्तानीको।
पहिलो सुरुमा चाहिँ इन्डियन थियो, त्यसपछि नेपाली थियो होइन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चिनियाहरूले बुझेको नेपाली भयो क्या, हामीले बुझेको नेपाली को हो त, के हो त? अब कथाले चाहिँ आफ्नो स्टोरी भन्न सुरु गर्नु पऱ्यो, अर्कोलाई पर्खिनु भएन। दुःख हुन्छ त्यो बुझिया छ। मैले आङ्लीको कुरा गर्दै थिएँ, मैले अघि विपिनलाई भनिरहेको थिएँ, आङ्ली चाहिँ डोर्मेट्रीमा सुत्थ्यो अरे कि होइन, फर्स्ट फिल्म बनाउँदाखेरि। अब पछि अब अहिले अस्कर एवार्डै एकदमै ठुलो डाइरेक्टर भयो होइन। त्यो दुःख त हुन्छ होइन, भविष्यको ऊ पनि हुँदैन, त्यो के अरे भविष्य सही तरिकाले मेरो भविष्य बित्छ कि बित्दैन, अथवा म सही तरिकाले मेरो सर्भाइभल सम्भव हुन्छ कि हुँदैन, त्यो चिन्ता त हुन्छ। तर के हो भन्दाखेरि आफ्नो गट्समा, आफ्नो क्षमतामा विश्वास गऱ्यो भने र निरन्तरता दिइरह्यो भने त्यो चाहिँ सम्भव हुन्छ। र म चाहिँ एकदमै डायस्पोरा सेकेन्ड जेनेरेसन्सको चाहिँ अथवा यो हाम्रो फर्स्ट जेनेरेसन जो चाहिँ यहाँनिर धेरै कलाकर्मी साथी हुनुहुन्छ अथवा बाहेकको यहाँनिर समाजसेवा गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले पुर्याइराखेको योगदान जस्तो हामीलाई यो स्पेस दिनुभएको छ त्यो आफैमा योगदान भयो होइन। तर हाम्रो सेकेन्ड जेनेरेसनलाई ग्रुमअप गर्ने, हाम्रो सेकेन्ड जेनेरेसन्सलाई अगाडि बढाउने कुरामा पनि अलिकति चिन्ता गर्नुपर्छ र हाम्रा बालबच्चाहरू यदि त्यो क्षेत्रमा अलिकति आकर्षित छन् भने पुस पनि गर्नुपर्छ। रोक्ने भन्दाखेरि पनि हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि ए त्यो क्षेत्रमा गएर के हुन्छ भनेर रोक्छौँ नि, त्यस्तो नगरिकन इन्करेज गर्ने काम चाहिँ गऱ्यौँ भने त्यसले अन्ततोगत सोसाइटीलाई नै योगदान पुर्याउँछ होइन। हामीले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। कोही फिल्ममा एक्टिङ गरिरहनु भएको छ, कोही सर्ट फिल्म बनाइरहनु भएको छ होइन, अन्य तरिकाले काम गरिरहनु भएको छ, गाह्रो छ, स्रोत छैन होइन। त्यो कसरी जुटाउने भन्ने खालको कुरा नै प्रथम त त्यो सर्भाइभलको कुरा छ, त्यसमा स्रोत जुटाउने कुरा भयो होइन, यिनीहरू अलिकति गाह्रो कुरा नै हो। तर सही तरिकाले गर्न सक्यो भने सम्भावना पनि ठुलो छ। नेपालमा जति एउटा फिल्म मेकरलाई अथवा एउटा कलाकारलाई कलाकार हुन्छु भन्दाखेरि दुःख छ, यहाँ त्यस्तो दुःख गर्नुपर्छ जस्तो लाग्दैन सही तरिकाले गरियो भने। यहाँ चाहिँ के हो भन्दाखेरि एउटा सिस्टम छ हङकङमा, सरकारले नै एउटा सिस्टम बनाइदिएको छ, त्यो सिस्टमले चाहिँ तपाईँहरूलाई सहयोग गर्छ। म अघि विपिनलाई भन्दै थिएँ, यो वर्ष चाहिँ यो स्ट्रिटमा गीत गाउनलाई मात्रै हङकङ सरकारले 13 लाख डलर चाहिँ छुट्याइदिएको रहेछ। ए, 13 लाख भन्नुभयो, 13 मिलियन हङकङ डलर चाहिँ स्ट्रिटमा गीत गाउनेहरूको लागि। त्यो स्ट्रिटमा गीत गाउनेलाई म चाहिँ गीत गाउँछु भनेर भन्यो भने उसलाई चाहिँ ल म यस्तो गीत गाउँछु भन्यो भने उसलाई ग्रान्ट दिन्छ, त्यो एउटा सर्भाइभ हुन सम्भव हुन्छ। त्यस्तो खालको अपर्च्युनिटीहरू धेरै छ। जस्तो फिल्मको कुरा गर्दाखेरि पनि जस्तो अघि विपिनले मलाई भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो कसरी जाने त, विश्वव्यापी कसरी हुने त, अथवा यो संसारभरिको फन्ड, संसारभरि पैसा छ फिल्म बनाउनलाई होइन, फिल्म खर्चालु छ, अघि मैले भने 5-7 करोड खर्च हुन्छ, त्यो एकजनाले लगाएर सम्भव पनि हुँदैन होइन। त्यत्रो पैसा अझ हङकङ त त्योभन्दा महँगो ठाउँ हो, अझ बढी त्यो समस्या सिर्जना समस्या होला भन्ने चाहिँ हुनसक्छ। तर हुन्छ के भन्दाखेरि मैले के फिल्म मेकरहरूको देख्छु कि म नेपालमै देखिराखेको चाहिँ हाम्रो पुस्ता चाहिँ अब अलिकति अघिल्लो पुस्ता भयो, हामीलाई चाहिँ अब त्यो चान्सेस छैन होइन। जस्तो के हो भन्दाखेरि संसारभरि चाहिँ फर्स्ट फिल्म र सेकेन्ड फिल्मलाई एकदमै सहयोग गर्छ, तपाईँको आइडिया ब्रिलियन्ट छ भने सहयोग गर्छ। तर त्योभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्नो आइडेन्टिटी चाहिँ बनाउनु पर्यो। जस्तो बिनमाम भन्ने फिल्म मेकर चाहिँ एक दिन मेरो अफिसमा कुद्दै आएर एउटा फिल्म देखायो कि म दाइ यो फिल्म चाहिँ तपाईँले हेरेर कमेन्ट गरिदिनु भयो। अनि त्यसपछि बसेर काटकुट गऱ्यौँ सबै गरिसकेपछि अनि मिनलाई के गरौँ दाइ यसलाई भन्यो भने फेस्टिभलमा पठाऊ, भेनिसले लिइदियो। भेनिसमा जाने बित्तिकै उसले अर्को फिल्म बनाउनलाई कालोपति बनायो, जुन कालोपतिको लागि उसले के भन्दाखेरि बाहिरबाटै पैसा पायो होइन, 2-2.5 करोड पायो, अब अहिले 15 करोड पायो होइन। तपाईँहरूले पनि जस्तो यहाँ हङकङमा पनि यो सर्ट फिल्मलाई यति धेरै सहयोग छ। जस्तो अहिले भर्खरै तपाईँले हेर्नुभयो भने एउटा इटभा भन्छ क्या, इटभा एवार्ड भन्छ, त्यो एवार्डमा चाहिँ कस्तो पैसा छ, 20-30 हजार डलर त यतिकै दिन्छ होइन। तपाईँले सर्ट फिल्म बनाउनलाई त अलिकति त्यो पागलपन पनि चाहियो होइन, सबै म लग्जरीमा फिल्म बनाउँछु भनेर त हुँदैन नि त, त्यो छ होइन। त्यस्तो खालको सम्भावनाहरू म त्यहाँनिर देखिराखेको छु, त्यति गाह्रो छैन। तपाईँ नेपालको एकजना केटालाई चाहिँ ल के अरे म सर्ट फिल्म बनाउँछु भन्यो भने त्यसले त्यो पैसा पाउँदैन कि। त्यो पैसा पाउनको लागि चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि कि त बाउलाई भन्नु पऱ्यो, कि काकालाई भन्नु पऱ्यो, कि तपाईँहरू जस्तो बाहिर बस्ने साथीहरूलाई भन्नु पऱ्यो, के गरेर बनाउने हो होइन। कि त एकदमै कम्पिटेटिभ भएर अघि मैले भने। अर्को एकजना फिल्म मेकर हुनुहुन्छ अविनाश विक्रम शाह, उहाँले चाहिँ क्यान्स जित्नुभयो लास्ट इयर होइन। क्यान्समा हामी पुगेकै छैनौँ, अब मै पुगेको छैन, भर्खर टोरन्टोमा धाउँदैछु होइन, के अरे टोरन्टोमा आइपुगेँ, अब क्यान्स अझै ठुलो हो, अझै 2 चुट्किला पारी छ। उनले क्यान्स जित्यो सर्ट फिल्ममा होइन। तर त्यो मान्छेको डेडिकेसन्स मैले हेरेको, जस्तो के भन्दाखेरि लगातार 8 वर्षदेखि एउटा फिल्म बनाउँछु भनेर एउटा स्क्रिप्ट च्यापेर कुदिरहेको थिएँ कि। अनि तिनले चाहिँ त्यो के अरे जुन सर्ट फिल्म बनाए, सर्ट फिल्म 3-4वटा सर्ट फिल्म बनाए, कुनै फेल भयो, कुनै सक्सेस भयो होइन। अनि कहिले बर्माधरिबाट पैसा लिएर उनले बनाए। त्यो बनाइसकेपछि उनको यो पछिल्लो चाहिँ सिङ्गापुरले बनाएको, सिङ्गापुर र हङकङले नै बनाएको, हङकङ नै प्रड्युसर छ, हङकङ नेपाल भन्छ। त्यो फिल्म चाहिँ क्यान्स जित्यो होइन, क्यान्समा टप एवार्ड त होइन, अलिकति कमसल एवार्ड जित्यो। त्यो जित्ने बित्तिकै उनलाई पैसा लगाउन चाहिँ ब्राड पिटको कम्पनी आयो होइन। अहिले उनले अर्को फिल्म बनाउँदैछन्। अनि उनले के भन्यो भन्दाखेरि म ब्राड पिटको पैसा लिँदिनँ भनेर। त्यो कन्फिडेन्स आयो। त्यो कहाँबाट लिएर आयो भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि त्यो पैसासँग शर्त पनि आउँछ। सायद उसलाई त्यो शर्त मन परेन, तर त्यो शर्त बेगरको पैसा पनि पायो होला। 3 करोडको कुरिराखेको नोभेम्बरमा सुटमा जान्छु भन्दै थियो त्यो भाइले होइन। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई यति धेरै अपर्च्युनिटी छ क्या, हाम्रो समयमा थिएन। म यो बोल्नुपर्छ भनेर हिजो मात्रै हेर्दै थिएँ, यसो गरेको त त्यो फन्डिङको ग्रान्टको त यस्तो लिस्ट आयो कि यति धेरै सम्भावना छ। तपाईँले यहाँ हुनुहुन्छ, हङकङले सपोर्ट गर्छ होइन। तपाईँहरूलाई अर्को भनिदियो, जस्तो विपिनले खेलेको पहिलो त्यो ह्यान्ड्रोइड सिगरेट होइन, त्यो ह्यान्ड्रोइड सिगरेट चाहिँ फन्डेड सिनेमा हो। हङकङ के अरे यो के अरे हङकङ फिल्म बोर्डले फर्स्ट फिल्म भनेर सपोर्ट गरे। 8 मिलियन युएस डलर चाहिँ, युएस डलर हङकङ डलर चाहिँ त्यसमा उसले लगानी गरेको रहेछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको फर्स्ट फिल्म भयो भने जस्तो हङकङ रेसिडेन्ट हुनु पऱ्यो होइन, हामी आएर हुँदैन होइन, त्यो हङकङ रेसिडेन्ट हुनुहुन्छ, त्यही कारणले गर्दा तपाईँ त्यो माथि परिहाल्नुहुन्छ र तपाईँको क्षमता चाहिँ हुनुपर्छ फेरि होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो त्यस्तो सिनेमा अनि के अरे विपिनले काम गर्यो, त्यो which was quite successful. अर्को फिल्म त्यो के भन्दाखेरि स्टिल ह्युमन भन्ने पनि त्यसरी फन्डेड फिल्मै हो होइन, त्यो फन्डिङ त्यहाँनिर छ कि। तर हाम्रो चाहिँ अघि मैले भने सेकेन्ड जेनेरेसन्सले अब अथवा के भन्दाखेरि यहाँ बसेर काम गरिराखेको साथीहरूले चाहिँ अलिकति त्यहाँनिर चाहिँ पुस गर्नु पऱ्यो। जस्तो तपाईँहरू अब धेरैले कथा लेख्नुहुन्छ होइन, कथा लेखेर एक लाइन लेख्नलाई मात्र, एक लाइन लेखेर छनौट भयो भने मात्रै त्यो हङकङ उसले चाहिँ 50वटा छान्दो रहेछ, प्रत्येकलाई 30,000 डलर दिँदो रहेछ। अब त्यो 30,000 डलरबाट फेरि अर्को के भन्दाखेरि 25वटामा छान्छ, त्यसमा चाहिँ ट्रिटमेन्ट बुझाउनु पऱ्यो। मेरो कथा सिनोप्सिस भनेर एक पेज भयो, एक पेजमा तपाईँलाई 30,000 दिन्छ, अनि त्यसलाई चाहिँ 10 पेज लेख्नुभयो, 15 पेज लेख्नुभयो भने अर्को 80,000 डलर दिन्छ। अनि 10वटा सिनेमा चाहिँ पुरस्कृत, 10वटा स्टोरीलाई चाहिँ पुरस्कृत गर्छ, त्यो चाहिँ झन्डै 4 लाख डलर दिँदो रहेछ। भनेपछि तपाईँ लेख्नुभयो भने, त्यहाँनिर मिहिनेत गर्नुभयो भने, जस्तो विपिन जस्तो अर्को भाइ जस्तो अथवा हाम्रै साथीहरू ओम जस्तो मायाजीहरू नै लाग्नुभयो भने यो त गजबको त्यो स्टोरी त यस्तो फरक स्टोरी हामी त्यो चिनियाहरूले त नदेखेको कथा आउँछ नि त, उनीहरूलाई त हो यो यस्तो पनि स्टोरी हुन्छ भन्ने खालको कुरा हुन्छ नि होइन। त्यसले गर्दाखेरि त्यो चान्सेस सबभन्दा बढी छ। त्यसले लगानीको पनि यहाँनिर के भन्दाखेरि समस्या हुन्छ जस्तो लाग्दैन। अर्को चाहिँ होइन समुदाय फेरि स्ट्रङ हुनुहुन्छ, जस्तो गुरुङको कुरा 54 जना हुनुहुन्छ, 54 जनाले अलिकति मिल्नुभयो भने होइन 2-4 करोड रुपियाँ त त्यतिकै उठ्दो रहेछ। त्यो सिनेमा बनाउनु त एकदमै यहीँ, तर के भन्दाखेरि नेपालमा किन सिनेमा बनाउनु, डायस्पोरिक सिनेमा बनाउनु, त्यो सिनेमा लगेर चलाउने उता होइन, त्यो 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 एकदमै पोसिबिलिटी चाहिँ भरमार छ। तर त्यसको लागि अलिकति अब इन्टरनेसनली पनि त्यस्तै छ। जस्तो के हो भन्दाखेरि तपाईँले बुसान होइन अब आउँदैछ, भर्खरै बुसान आउँदैछ, बुसानमा जानुभयो भने बुसानमा के भन्दाखेरि AFA भन्छ, 6 महिना 3 महिनाको ट्रेनिङ दिन्छ as a producer, as a के अरे script writer, as a director, त्यहाँनिर गएर तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो लोकार्नो छ, यस्तो थुप्रै ठाउँहरू छ क्या तपाईँहरूलाई आउने जाने बस्ने खाने सबै तिरेर तपाईँहरूलाई कथा लेख्नलाई, स्क्रिप्ट लेख्नलाई सहयोग गर्न सक्छ। र हामीले हाम्रो समाजको पनि दायित्व हुन्छ, जस्तो याकुङ जुनुङ जस्तो दुई चारजना लिम्बू कलाकारहरूलाई भेला गरेर लिम्बू स्क्रिप्ट राइटरहरूलाई लेख्ने मान्छेहरूलाई राखेर अलिक ट्रेन गरेर ल कहाँ कहाँ जान्छौ जाऊ, के के सहयोग गर्नुपर्छ गरौँ भनेर हामी गर्न सक्छौँ नि त। त्यसो हो भने भोलि गएर आङ्ली जस्तो के अरे जनशक्ति त हामी यहीँ निर्माण गर्न सक्छौँ नि त होइन। यो सम्भावना चाहिँ म एकदमै डायस्पोरा देखिराखेको छु। हाम्रो म यसपल्ट काम गऱ्यौँ। आमदजीले मेरो नयाँ फिल्म प्रड्युस गर्नुभयो। यो क्रममा चाहिँ चिनिया ट्यालेन्टहरू जोड्नुभयो क्या त्यो फिल्ममा, होइन? You can't imagine, त्यति थोरै पैसामा काम गर्न तयार भयो, होइन? त्यो थोरै पैसामा काम गर्न तयार भएको कारण चाहिँ के हो भन्दाखेरि हामीलाई एकदमै दया गरेर त होइन नि त, उनीहरूले के हो भन्दाखेरि हाम्रो विषय मन परायो, उनीहरूको लागि फ्रेस भयो। अनि अर्को चाहिँ हामीले पनि अलिकति मेहनत गऱ्यौँ होला, उनीहरूलाई हामीप्रति विश्वास पनि गऱ्यौँ होला। जस्तो सङ्गीतकार हामीले यहीँबाट ल्याएका छौँ, होइन? के अरे अर्को को छ, के अरे कलरिस्ट यहीँबाट ल्याएका छौँ, होइन? एडिटर यहीँबाट ल्याएका छौँ। एडिटर त एकदमै ठुलो, अब मौका रहेको सिनेमाटोग्राफरले एडिट गर्नुभएको छ। त्यति पैसामा त्यो कल्पनै गर्न नसकिने पैसामा उहाँले गर्नुभएको छ। नेपालीहरूले त्योभन्दा बढी पैसा लिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले बढी यहाँको के अरे इन्डस्ट्रीसँग एक्सेस गर्नुभयो भने, जस्तो आमदको राम्रै नेटवर्क छ अहिले, होइन, पछिल्लो चरणमा। अनि के अरे त्यो तपाईँहरूले पनि बिल्डअप गर्नुभयो भने त्यो थ्रु चाहिँ एकदमै। अनि मैले के भन्दाखेरि अस्ति त्यो के अरे डिसिपी बनाउने केन होइन, त्यो पिका पिका भन्ने रहेछ। अनि त्यहाँको त एउटा जापानिज सिनेमा रहेछ। अनि तिमीहरू त के अरे कोलाबोरेसन्स गर्दा रहेछौ त भनेर भने कि होइन, सब्जेक्ट राम्रो पायो भने त गर्छौँ भनेर भन्यो। तपाईँहरू जस्तो मान्छे गएर ल के भन्दाखेरि why don't you look at post productions, होइन, त्यो तिमीहरू गर, प्रडक्सन चाहिँ हामी गर्छौँ भनेर एउटा कथा तयार गरेर तपाईँहरू कलाकार पनि हुनुहुन्छ, आफैले अभिनय गर्नुहोस् अनि त्यहाँसँग गरेर गर्नुहोस्, सिनेमाटोग्राफर राम्रो नै लिनुपर्छ भने चाहने त्यो नत्र मातृ हुनुहुन्छ, होइन, हाम्रै यहाँभित्रको सिनेमाटोग्राफरले काम गरे पनि होइन, राम्रै लिन चाह्यो भने पनि चाइनिजहरू काम गर्नु तयार हुन्छन् जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि यो पोसिबिलिटी चाहिँ म एकदमै ठुलो देख्छु। यो एभिन्यू चाहिँ हामीले खोल्नुपर्छ जस्तो लाग्छ। र त्यसले चाहिँ अघि पनि भने के भन्दाखेरि यो विषयको रूपमा हाम्रो कथा भन्ने खालको कुरा त एउटा छँदैछ, तर के भन्दाखेरि यो जीविकोपार्जनको लागि पनि एउटा राम्रो बाटो हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले सोच्नुभयो भने यसले चाहिँ यो के अरे यहाँको समुदाय मात्रै होइन कि होल नेपाललाई ठुलो गुण लगाउँछ जस्तो लाग्छ। डायस्पोरिक सिनेमा चाहिँ बन्नुपर्छ र त्यो डायस्पोरिक सिनेमामा चाहिँ तपाईँहरूको दुःखहरू किन तपाईँहरू देश चाहिँ हङकङ भन्दाखेरि हङकङ जस्तो भएर तपाईँहरू आउनु पर्दैन नि त, होइन? देशैमा बस्थ्यौँ होला नि त, हामी यहाँ आउनु पर्दैन थियो अथवा अमेरिका जानु पर्दैन थियो होला, होइन? त्यो चाहिँ के हो भन्दाखेरि त्यो विभिन्न कारणको कारणले हामी यहाँ आएका छौँ। त्यस्तो त्यो के अरे भडास पनि हुन्छ नि त मनभित्रको, होइन? त्यो निकाल्नलाई पनि यी माध्यमहरू चाहिँ उपयोगी हुन्छ। त्यसले चाहिँ के हो भन्दाखेरि नेपाली समाजलाई ग्रो गर्नलाई सहयोग पुर्याउँछ। र जति धेरै तपाईँहरूले आफ्नो कथा भन्नुहुन्छ त्यति धेरै नेपालमा पनि नेपालीहरूलाई चाहिँ सो जस्तो यो के अरे यो क्लारा लको त्यो फारवेल चाइनाले चाहिँ एकदमै ठुलो डिबेट सिर्जना गर्यो क्या, त्यो ग्लोबल्ली सिर्जना गर्यो। चिनको सरकारलाई पनि, चिन सरकारलाई रिथिङ्क गर्नलाई पनि त्यसले प्रेसर गर्यो, होइन? त्यस्तो खालको त्यसले त्यो भूमिका पनि निर्वाह गर्न सक्छ। त्यसले गर्दाखेरि यो डायस्पोरिक सिनेमामा चाहिँ तपाईँहरूको जति सक्दो यसलाई चाहिँ अब मैले पछाडि त भन्दिनँ, तर अमेरिका, अस्ट्रेलिया त्योभन्दा के कम र हङकङको डायस्पोरा, होइन? हङकङको डायस्पोरा पनि त्यतातिर पनि ध्यान दियोस् र तपाईँहरूले जुन योगदान गरिरहनु भएको छ त्यो त छँदैछ र थप यो आफैप्रति पनि अलिकति फर्केर हेऱ्यो भने यसले नेपाली समुदायलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ।